पूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि।
ईश्वरको नाममा शपथ लिन्छु कि।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपाली जनतामा रहेको।
नेपाली जनतामा रहेको।
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
पूर्ण वफादार रहँदै।
पूर्ण वफादार रहँदै।
प्रतिनिधि सभाको सदस्य पदको।
प्रतिनिधि सभाको सदस्य पदको।
कामकाज प्रचलित कानुनको अधीनमा रही।
कामकाज प्रचलित कानुनको अधीनमा रही।
मुलुक र जनताको सोझो चिताई।
मुलुक र जनताको सोझो चिताई।
कसैको डर नमानी।
कसैको डर नमानी।
पक्षपात नगरी।
पक्षपात नगरी।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
पदीय गोपनीयता कायम राखी।
पदीय गोपनीयता कायम राखी।
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउन पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन।